एकै पटकमा जनसङ्ख्याको आधारमा, जनघनत्वको आधारमा र जनसङ्ख्या वृद्धि दरको आधारमा प्रदेशहरूको क्रम याद गर्ने तरिका सेयर गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। जस्तै जनसङ्ख्याको आधारमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती 3, त्यसपछि मधेस 2, अब 3 मा 2 जोड्दा 5, त्यसपछि बिजोड नम्बरहरू 1 र 7 सिरियली, त्यसपछि जोड नम्बरहरू इभेन नम्बरहरू 4 र 6 सिरियली। अब जनसङ्ख्याको आधारमा थाहा भइसकेपछि जनघनत्वको आधारमा के गर्नु पर्यो त? 2 लाई एक स्टेप अगाडि, 3 लाई एक स्टेप पछाडि, 2 3, अरू बाँकी जस्ताको त्यस्तै जनघनत्वको याद भयो। त्यसपछि जनसङ्ख्या वृद्धि दरको आधारमा के गर्नु पर्यो त? 5 लाई 2 स्टेप अगाडि, 6 लाई पनि 2 स्टेप अगाडि। अब 5 2 स्टेप अगाडि जाने बित्तिकै अगाडि आयो, 2 र 3 जस्ताको त्यस्तै, 1 पनि जस्ताको त्यस्तै। अब 6 लाई पनि 2 स्टेप अगाडि सार्नु भयो भने 6 यहाँ आयो, 7 र 4 पछाडि गयो। It means जनसङ्ख्या वृद्धि दरको आधारमा सबैभन्दा बढी चाहिँ लुम्बिनी, सबैभन्दा कम चाहिँ गण्डकी हो। यस्तै रिल्सको लागि यो पेजलाई फलो गर्नुहोला र यो रिल्सलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। हस्त धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।